नगरपालिका 1 नम्बर उदयपुर वडाध्यक्षज्यू र पूर्व वडाध्यक्षज्यू मेरो आदरणीय गुरु पनि हुनुहुन्छ विश्वास चौधरी र आज निर्वाचित हुनुभएका सभापति लगायत सम्पूर्ण टिमका रेडक्रसका साथीहरू उपस्थित सम्पूर्ण सबैमा हार्दिक नमन गर्न चाहन्छु। मलाई खुसी पनि लागेको छ, रेडक्रस भन्ने संस्था एउटा अन्तर्राष्ट्रिय संस्था, अत्यन्त पवित्र संस्था। जतिखेर जोखिम छ, जतिखेर ठुलो विपद हुन्छ, त्यो बेला बढी ठुलो सरकारलाई, स्थानीय होस् या प्रदेशलाई या सङ्घीय सरकारलाई अन्तर्राष्ट्रिय रूपमै ठुलो सहयोगको रूपमा देखिएको संस्था नेपाल रेडक्रस सोसाइटी आज हामीले तपेश्वरीको निर्वाचन गरेका छौँ। त्यो पनि बडो ऊर्जाशील साथीहरू बिचमै सर्वसम्मतिबाट चाहिँ चयन हुनुभएको छ। यो एउटा खुसीको क्षण पनि हो। वास्तवमा रेडक्रस सोसाइटी उदयपुरको बारेमा यहाँलाई थाहा छ। हामी विगत निकै लामो समयदेखि उदयपुर रेडक्रसले ठुलो चाहिँ सहयोग गर्दै आएको। उदयपुर जिल्ला आफैमा एउटा विपदको जिल्ला छ। अहिले त्रिजुगा, कहिले सप्तकोशी बिचमा भएका धेरै खलाहरू लगायतका आगलागी लगायतका धेरै त्यस्ता जटिल समस्याहरू भइरहेको बेला नेपाल रेडक्रस उदयपुरले धेरै ठुलो सहयोग गरेर आएको छ। तर दुःखको साथ कहिलेकाहीँ यो अलिक थोरै राजनीतिक कुराहरू देखियो। विगत एक वर्षहरूमा नेपाल रेडक्रस सोसाइटी सङ्घमा पनि र हाम्रो चाहिँ उदयपुरमा पनि निकै ठुलो विवाद पनि देखिरहेको छ। वास्तवमा जित सत्यकै हुन्छ, त्यो जित सत्यको भएको छ र उहाँहरू पूर्ण अधिकार पाउनुभएको छ। अहिले उदयपुर रेडक्रस सोसाइटीका संयोजक आदरणीय शम्भुज्यूको संयोजकत्वमा एउटा राम्रो टिम बनेको छ। त्यो टिमले आज यसरी नै निर्वाचन बेला तपेश्वरी गराउनु भएको छ र यसले गर्दा लाग्छ कि हामी अब स्थानीय सरकार र रेडक्रस सोसाइटी बिच एउटा साझेदारी कार्यक्रम अन्तर्गत हामीले विपदका बेला मात्रै काम होइन, अन्य हामीले चाहिँ सृजनात्मक काम गर्न पनि हामी सक्छौँ। समाजका विकास र समृद्धिका निमित्त पनि रेडक्रस सोसाइटीले गर्दै आएको भूमिका निकै ठुलो भूमिका रहेको हुँदा अहिले हामी स्मरण गरेका छौँ। कहिलेकाहीँ काम गर्दै गर्दा तलमाथि होला। हिजो केही दिन केही समय रेडक्रस अल्झियो कि राजनीतिमा रुमलिएको भन्ने थियो, अब नभइकन निकास आएको छ। त्यसले चाहिँ अब सम्पूर्ण शाखा उपशाखाहरूलाई चाहिँ निर्वाचन गराएर एउटा सम्पूर्ण अधिकार प्रत्यार्पण गर्ने कुरा लागेको छ र अहिले निर्वाचित साथीहरू अत्यन्त ऊर्जाशील हुनुहुन्छ। बेलाकाको समस्या यहाँलाई थाहा छ। सप्तकोशी नेपालकै ठुलो कोशी छेउबाट बगेको छ, त्यसै त्रिजुगा छ, हात्ती आतङ्क छ, नजिकै खडेरो आएको छ, आगलागीको कुराहरू आएका छन् र जिल्ला विपदको हिजो मिटिङमा पनि थिएँ म। र यस्ता विपदलाई सँग सङ्घर्ष गर्न सक्ने, विपदसँग लड्न सक्ने ऊर्जाशील साथीहरू आउनुभएको छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना र कार्यकाल सफल कार्यकाल शुभकामना दिँदै मैले धेरै कुरा राखिनँ, समयको अभाव पनि छ, तपाईँहरूसँग म सबैमा आउन सकिनँ किन आज धेरै व्यस्त कार्यक्रम। मैले योसँग 7वटा कार्यक्रम अझै दुईवटा छ, अब भ्याइन्छ भ्याइँदैन, कोही गायकमा छ, कोही रामपुरमा छ, अब भ्याउँदा भ्याउँदैन, तर पनि तपाईँहरू बिचमा आएका छौँ र हामीलाई लागेको छ स्थानीय सरकार बिचमा अहिले एउटा विङ, राम्रो विङ्सको रूपमा चाहिँ नेपाल रेडक्रस सोसाइटी भएको यसको शाखा उपशाखासँग हामी त्यतिकै साझेदारी काम गर्छौँ। र बेलाकाको हकमा अहिले हामीले जुन बागडाँडामा जुन एउटा भवन बनाएका छौँ, यसलाई अझ व्यवस्थित गर्ने र आवश्यक विपदका सामग्रीहरू यो नै पर्याप्त त छैन, शम्भु सरले भने जस्तै केही त छ, तर अझ पर्याप्त बनाउनको लागि हामी सङ्घीय सरकारसँग अन्य दातृ राष्ट्रहरूसँग सहयोग मागेर पनि हामी तयार रहन्छौँ। किनभने बर्खायाम आएपछि हामी सदैव कोशीतिर हेर्ने डराउनु पर्ने अवस्था आएको हुँदा त्यो अवस्था आउन नदिकन पूर्व तयारीको लागि पनि रेडक्रस सोसाइटी हाम्रो तपेश्वरी शाखा र बेलाका सरकार स्थानीय सरकार साझेदारी रूपमा अघि बढ्ने प्रतिबद्धता पनि छ। हिजो पनि हामीले रेडक्रस सोसाइटी चाहिँ जिल्ला शाखा र के शाखा के हाम्रो चाहिँ उपशाखालाई जुन सहयोग गरेर आएका छौँ, हामी दुवै बिच एउटा हातेमालो भएर उदयपुर जिल्लामै भएका हुन सक्ने त्यस्ता डिजास्टरहरूलाई नियन्त्रण गर्न सक्ने कुरा मात्र उजागर गर्दै अन्त्यमा फेरि म हाम्रा निर्वाचित सबै साथीहरूलाई तपाईँहरू कार्यकाल सफल रहोस्, तपाईँको साथ अनुसार काम गर्ने हामीलाई अवसर पनि छ, यो मिलिरहोस् भन्ने शुभकामना दिँदै धन्यवाद। जय रेडक्रस।